विश्वलाई कसरी हेर्ने भन्ने कुरा हामीले अलि फराकिलो हाइटबाट हेर्नुपर्छ र नेपाललाई त्यहाँ कहाँ राख्ने भनेर हेर्नुपर्छ भन्ने लाग्छ मलाई। हामी विश्वको पार्ट पनि हौँ र विश्वबाट अलग पनि हौँ। हामी एउटा सानो नेपाल पनि हौँ। हाम्रो कनेक्सन त्यहाँसम्म छ, त्यहाँबाट फेरि हामी एउटै पनि होइनौँ। हामी पृथक पनि छौँ, इन्टिग्रेटेड पनि छौँ यो विश्वसँग। त्यसबाट अलग भएर हाम्रा कुनै नीति हामी अगाडि जान सक्दैनौँ। यो सच्चाइलाई हामीले बुझ्नै पर्छ। जतिखेर यो एमसीसी को बहस चलिरहेको थियो, त्यस बेलाका तत्कालीन अमेरिकी राजदूतसँग मेरो कुरा भएको थियो होटल म्यारियटमा। त उनीसँग मेरो कुराकानीमा हुँदा उनले के भने भने, तपाईँहरू अरू जोसँग पैसा लिनुहोस् केही छैन, तर एमसीसी को विरोध नगर्नुहोस्। तपाईँहरूले बिआरआई लिनुहोस्, अर्को लिनुहोस्, अर्को लिनुहोस्, हामीलाई मतलब छैन, तर एमसीसी पनि लिनुहोस् भन्ने मात्रै हो हाम्रो। र मलाई के लाग्दछ भने नेपालको विकास गर्ने हो भने नेपालले नयाँ सोचबाट जानुपर्छ। हाम्रो पुराना नेता मोहन विक्रम सिंहजी यो उमेरमा हुनुहुन्छ, त्यस बेलादेखि नेपाल नयाँ बनाउनु पर्यो, समृद्ध नेपाल बनाउनु पर्यो भनेर लाग्नु भएको छ। आज आइपुग्दा त्यसमा कति प्रगति भयो उहाँ आफैले फर्केर हेर्नुभयो भने जान्न सक्नुहुन्छ। हामीले के भन्यौँ र के गर्दै आयौँ, हामीले पढेको सिद्धान्त र हामीले प्राप्त गरेका अनुभवहरू र रिजल्टले चाहिँ त्यो सिद्धान्त र रिजल्टलाई काम गर्यो कि गरेन, त्यसको प्रकाशमै आजका घटनाहरूको विश्लेषण गर्नुपर्छ भन्ने ठान्छु म। र नेपालको स्ट्रेन्थ के हो र विकनेस के हो? मलाई के लाग्दछ भने नेपाल विभिन्न तागत र विभिन्न कमजोरीको बिचमा, विभिन्न समस्याकै बिचमा छ। जस्तो मान्नुहोस्, 2007 सालमा नेपाल स्वतन्त्र भइसक्यो, नेपाल चाहिँ के अरे राणाशाहीबाट मुक्त भएपछि नेपाल एउटा यस्तो अवस्थाबाट गुज्रिएको थियो, नेपालको एक्जिस्टेन्स रहन्छ कि रहँदैन भन्ने सम्बन्धका समस्याहरू थिए त्यस बेला। तर त्यो बेलामा मलाई लाग्छ अमेरिकाको प्रेजेन्सले नेपालको स्वतन्त्रतालाई सुनिश्चितता दिन मद्दत गर्यो भन्ने ठान्छु म। नेपालमा दोस्रो सायद अमेरिकी राजदूतावास यहाँ खुल्यो। सायद बीपी कोइरालाले इजरायललाई मान्यता दिएको इजरायललाई होइन, अमेरिकाको प्रेजेन्स भयो भनेदेखि नेपालको स्वतन्त्रता सोभरेन्टी कसैले खोज्न सक्दैन भन्ने थियो। त्यसो भए हामीलाई त्यो शक्ति पनि कुनै न कुनै रूपमा चाहिँ चाहिँदो रहेछ भन्ने देखिन्छ। अहिले भारत चीनको बिचमा हामीले जे हेरिरहेछौँ सम्बन्धको, उहाँहरू एउटा ढङ्गले अगाडि बढिरहनु भएको छ, नेपालको अपेक्षालाई उहाँले बोकेर अगाडि बढिरहनु भएको छ कि छैन? प्रत्येक देशले आफ्नो हित कहाँनिर सुनिश्चित हुन्छ भन्ने कुरा सबभन्दा प्रधान रूपले चाहिँ हामीले हेर्नुपर्छ भन्ने ठान्छु। नेपालको हित, नेपालको इन्ट्रेस्ट कसरी लिएर जाने भन्ने चाहिँ मुख्य कुरा हो। र नेपालको अर्को स्ट्रेन्थ के हो भने त्यो अमेरिका पनि भारत र चाइनाको सहयोग बेगर यहाँ आउन सक्दैन। कहाँबाट आउँछ? उडेर आउँछ। उड्दा आकाश चाहिन्छ, गुड्दाखेरिमा जमिन चाहिन्छ। त्यो अर्को स्ट्रेन्थ हो हाम्रो। फेरि यसलाई हामीले हाम्रा स्ट्रेन्थहरूलाई प्रयोग गर्नुपर्छ। र म के कुरामा सहमत छैन भने एमसीसी कार्यान्वयन हुँदा एमसीए अफिस यहाँ बस्दाखेरिमा अमेरिकी सैनिक अड्डा नेपालमा बस्छ त म त यसको कुनै तात्विक अर्थै देख्दिनँ। अहिलेसम्म बसिसकेका हुनुपर्ने, नेपाल कोलोनाइज भइसकेका हुनुपर्ने स्टेसन खोइ त छैन त, कहाँ छ? त्यो वनको बाघले मनको भन्दा पनि मनको बाघले खाइरहेको स्थिति म देख्छु। अर्को नेपालको लेफ्टहरूमा एउटा विकनेसहरूको के देख्छु भने चीनलाई घेरा हाल्दैछ अमेरिकाले, हामीले जोगाइदिन्छौँ। के हामीले जोगाएर चीन जोगिन्छ? चीन आफ्नै स्ट्रेन्थ जोगिन सकेन भने हामीले जोगाएर चाहिँ चीन जोगिने हो र? कस्तो भ्रम छ भने नेपाली लेफ्टहरूमा, नेपाली कम्युनिस्टहरूमा कि मैले जोगाइदिएको छु चीनलाई, नत्र उहिले खाइसक्थ्यो कि इन्सर्कल गरिसकेको थियो, गरिसक्थ्यो भने नेपालबाट मात्रै त्यो चीनमा जान सक्ने परिस्थिति छ र अमेरिकालाई? त्यस्तो त म देख्दिनँ। त्यस कारणले हामीले हाम्रा विश्लेषणहरूमा बढी रियलिस्टिक र आफ्नो देशलाई कसरी हित हुन्छ भन्ने कुरा हेर्नुपर्छ। अहिले हामी पैसा कसको लिने र कसको नलिने यसमा हामी कुनै डिमार्केट गर्न सक्छौँ? गर्नुहुन्छ? मतलब मेरो विचारमा हुँदैन। हामीलाई एमसीसी पनि चाहिन्छ, हामीलाई बिआरआई पनि चाहिन्छ, हामीलाई सबै पैसा चाहिन्छ। सबै किसिमको सहयोगले मात्रै नेपाल बन्न सक्छ। एउटा हामी लिने अर्को नलिने भन्यो भने माग्नेलाई तातो भात पाइन्छ कि? हामीलाई दिन बजारमा सबै बसेका छन्, हरेकको चाहिँ सहयोगको चाहिँ स्वार्थ छ कि छैन? अहिले तपाईँ हेर्नुहोला, यो ग्लोबल लिबरल इकोनोमी भन्दाको सेटअपभन्दा बाहिर अरू कहिले कुनै देश छ? स्वयं चाइना छ। चाइनाले गर्ने सम्पूर्ण सहयोग के सिद्धान्तमा हुन्छ? अहिले सबभन्दा धेरै त हामी हेर्छौँ ग्रान्ट भनेको हाम्रो एकदमै नेग्लिजिबल छ, सबै हामी लोन र चाहिँ लोनमा हामी गइरहेका छौँ। विश्वको ट्रेन्ड नै त्यही होइन त? विश्वको ट्रेन्डमा लोन नै अहिलेको कुरा हो भनेदेखि लिबरल इकोनोमीको फ्रेमभित्रै सबैले चाहिँ के भने डिलिङ गरिरहेका छन् भने हामीलाई त्यसभित्र कुन लाभ छ कुन नोक्सान छ भन्ने कुरा हामीले हेर्नु पर्यो र लाभ भएका कुरा लिनु पर्यो। यदि हाम्रो नेसनल इन्ट्रेस्टमा नोक्सान हुन्छ भने त्यसलाई हामीले छोड्नु पर्यो, तिलाञ्जली दिनु पर्यो। यो हिसाबले यो घटनालाई यो के अरे एमसीसीलाई पनि अर्कोलाई पनि हेर्नुपर्छ भन्ने लाग्छ। कतिपय एउटा कन्फ्युजन मैले अघि पूर्व प्रधानमन्त्रीको चाहिँ उल्लेखेँ, नेपालको जमिन चाहिँ अमेरिकाले अकुपाई गर्छ, त्यहाँबाट चाहिँ रेल बनाउनु पऱ्यो भने बाटो पाइँदैन। तपाईँले ग्लोबल्ली चाइनाले अफ्रिकामा गरेको चाहिँ परियोजनाहरू निर्माण गरेको ठाउँमा त्यो जमिन चाइनाको अकुपेसनमा हुन्छ कि हुँदैन? त्यो परियोजना छौन्जेल हामीले त्यो हेरेका छौँ। त्यो स्वाभाविक छ नि, उनीहरूले आफ्नो प्रोजेक्टको चाहिँ सुरक्षा र अरूको कुराको लागि चाहिँ त्यो गर्छ कि गर्दैन? गरिरहेकै छन् नि। हामीले हाम्रो दिमागमा एक प्रकारको, तर त्यो जमिन उसले चाहिँ अकुपाई गर्न पाउँछ, मिल्छ? मिल्दैन। नेपालले त्यसलाई नदिएसम्म त पाउँदैन नि। त्यस कारणले त्यसतर्फ पनि धेरै आतङ्कित हुनुपर्ने कि मानौँ त्यो लगिहाल्छ त्यसले भन्ने खालको जुन बुझाइ छ त्यो बुझाइमा त्यति सहमति म राख्दिनँ, त्यस्तो रियालिटी होइन। र यो 1970s चाइनिज कम्युनिस्टहरूको थिङ्किङ अहिले पनि हाम्रो नेपाली कम्युनिस्टमा गएको छैन। कुनै विदेशी पैसै ल्याउनु हुँदैन, खतम पारिहाल्छ नि चाइनालाई भन्ने सोच त्यसो बेला थियो। तर त्यही चाइना हो सोभियत सङ्घसँग कन्ट्राडिक्ट गरेर अमेरिकासँग हात मिलाएर, हात त कोसँग मिलाउनु पर्थ्यो, रसियासँग होइन। चाइनाको इन्ट्रेस्टको लागि त उसले लेफ्ट वामपन्थीको इन्ट्रेस्टको हिसाबले त रसियासँग हात मिलाउनु पर्ने होइन। उसँग झगडा राखेर अमेरिकासँग हात मिलाएर युएनको सेक्युरिटी काउन्सिलको मेम्बर भएर चाइनाको पोजिसनलाई चाहिँ ग्लोबल प्लेटफर्ममा आज ल्याउनुमा त्यो पोलिसीको कामले भूमिका खेलेको छ कि छैन? त्यो उनीहरूले लिएको स्वतन्त्र नीतिको कारणले आज चाइना यहाँ आइपुग्यो। त्यस कारणले 1980s पनि त्यही धारणा थियो, सबै चाइना चाहिँ चाइनामा विदेशी आएपछि खाइभ्याउँछन्, सिद्ध्याइदिन्छन् भन्ने थियो। खोइ त आज त्यसो भन्नेहरू र चाइनामा चाहिँ के भने चाइनाले अमेरिका भ्यायो भन्नेहरू छैनन् अहिले, ठिक उल्टो भएको छ कि छैन? त्यस हुनाले नेपालको नेसनल इन्ट्रेस्टमा काम गर्ने र त्यसमा तलमाथि नगर्ने। कहिले हामी यसो हेर्दाखेरिमा चाइना नजिक जस्तो देखिन्छ, कहिले हामी यसो हेर्दा इन्डिया जस्तो नजिक देखिन्छ, कहिले हामी अमेरिका जस्तो नजिक जस्तो देखिन्छ, कहिले अमेरिका विरोधी देखिन्छ, कहिले चाइनासँग नमिल्या देखिन्छ, कहिले इन्डियासँग नमिल्या। यो हाम्रो फरेन पोलिसीको मेन कुरा नै यही हो।
कि हामी नेपाली हौँ र नेपालको इन्ट्रेस्ट र नेपाल निर्माण गर्ने कुरा चाहिँ हाम्रो मुख्य विषय हो। यदि यो कुरामा नेपाललाई अगाडि बढाउने सन्दर्भमा कुनै पनि किसिमको सहयोग चाहिन्छ भने त्यो सहयोग हामीले लिनुपर्छ। किन मैले त के देखिरहेको छु भने हिजो म फाइनेन्स मिनिस्ट्री पनि चलाएँ, सित्तैमा कसैले पनि केही दिँदैन। There is no free lunch भन्ने एउटा इकोनोमिक्सको टर्म छ। सित्तैमा कसैले केही पनि दिँदैन, खाना दिँदैन भन्ने एउटा। Everything is in return. अघि यहाँ आयो नि अमेरिकाको फरेन पोलिसी नाफामा छ, कसको चाहिँ नोक्सानमा चलेको छ? कसैको पनि नोक्सानीमा चल्दैन। हरेकले प्रफिट खोज्छ, रिटर्न खोज्छ। त्यो रिटर्न उसले बढी पाउने कि हामीले बढी पाउने, यसमा हाम्रो कुशलताले निर्धारण गर्छ र त्यो कुशलता राख्न सक्नु पर्यो र त्यो क्षमता हामीले राख्न सक्नु पर्यो। अब पनि हामीले इकोनोमिक अथवा चाहिँ इस्युज वाइज छलफल गरेर नेपालको इन्ट्रेस्टलाई स्थापित गर्ने र नेपालको चाहिँ इकोनोमी र इन्डस्ट्रियलाइजेसनको बाटो हामीले नलिने हो भने अर्को कति वर्ष हामी चाहिँ यस्तै दासता र गरिबीको चाहिँ चक्करमा पर्छौँ। भविष्यका पुस्ताले हाम्रो इतिहास लेख्नेछन्, कसरी लेख्छन् त्यो उनीहरूको जिम्मा। मैले यति भनेर आफ्नो कुरा सकेँ।